असार 7 गते हाम्रो पार्टी स्थापना दिवसको एक वर्ष पुग्दैछ र त्यो एक वर्षको पुगेको अवसरमा र अहिलेको हाम्रो पार्टी कार्यालय पनि सबैजना सांसद, केन्द्रीय सदस्य, हाम्रा विभागहरू, पार्टीका गतिविधिहरू सञ्चालन गर्नको लागि केही सानो भएको छ। र अहिले यहाँ भन्नै पर्छ, कतिपय साथीहरूलाई कहिलेकाहीँ लाग्न सक्छ कि राष्ट्रिय स्वतन्त्र पार्टी किन सर्नु पर्यो, के गर्नु पर्यो भनेर लाग्न सक्छ नदेखेकाहरूलाई। देखेकाहरूले यो पार्टी कार्यालय लाई सार्नुपर्छ, यहाँ सानो भयो भनेर भन्नु नै भएको छ। जम्मा जम्मी 8वटा कोठा भएको भवनबाट आजको दिनसम्म हामीले हाम्रो कार्यक्रमहरू, कार्यालयहरू सञ्चालन गरिरहेका थियौँ, चुनाव लड्नेदेखि लिएर सबै कुराहरू। र यी सबै कुराहरू गर्दाखेरि कहिलेकाहीँ ठाउँ अलिकति कम भएको कारणले गर्दाखेरि हामीलाई केही असजिलो भइरहेको थियो, काम गर्नको लागि ठाउँ चाहिन्छ। अनि त्यो हुँदाखेरि हामी बालाजु नजिकै हामीलाई एकजना हाम्रै पार्टीको तर्फबाट एकजना सदस्यले आफ्नो घरलाई आधाभन्दा बढी डिस्काउन्ट गरेर 3.5 लाख रुपियाँमा महिनाको मासिक पर्ने गरी, त्यो घर 6-7 लाख रुपियाँ पर्छ वास्तवमा यदि गर्ने हो भने, तर उहाँले 3.5 लाख रुपियाँ मासिक पर्ने गरी अहिलेको हामी 1.5 लाख रुपियाँमा बसिरहेको छौँ, त्यसको 2 लाख रुपियाँ बढी भनेको 3.5 लाख रुपियाँ मासिक हुने गरी हामीले घरबाट लिने र त्यहीँनिर चियापान कार्यक्रम गर्ने र चियापान कार्यक्रम गर्दाखेरि कसरी गर्ने, के गर्ने, यी तयारीका विषयहरू हुन्छन्। त्यही विषयको बारेमा केन्द्रीय समिति र सांसद साथीहरूसँग छलफल भयो र त्यही अनुसार हामीले निर्णयहरू गऱ्यौँ।